हंसगीताको उपदेश सँगसँगै उद्धवजीले भगवान श्री कृष्णसँग भक्तियोगको रहस्य सोध्नु भएको छ। भगवान श्री कृष्णले भक्तियोगको मर्म अनि भगवानको ध्यान गर्ने तरिका, त्यसपछि भगवानको पूजा आराधना गर्ने तरिका, साधना मार्गमा लाग्दा सिद्धिहरू प्राप्त हुन्छन्, ती सिद्धिको पछि फस्नु हुँदैन भन्ने पनि प्रसङ्ग बताउनु भएको छ। र वर्ण धर्म र आश्रम धर्मको पनि रहस्य बताउनु भयो। वर्ण भन्नाले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यिनलाई जाति भनेर बताएको छैन। हिजो आज भन्छन् नि जातिवाद, जाति जात जातको आधारमा विभाजन भन्छन्। शास्त्रमा जातिको विभाजन छैन, वर्णको विभाजन छ। वर्ण भनेको कसरी? चातुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभागशः। समाज सुव्यवस्थित गर्न समाजलाई चारवटा जिम्मेवारी अलग अलग बाँडिएको छ। एउटा समूह समुदायले बौद्धिक काम गर्छ, धन कमाउन हिँड्दैन, मोज मस्ती गर्न खोज्दैन, तपस्या गरेर बस्नुपर्छ। अर्को समूह, अर्को वर्ग जसले सुरक्षाको जिम्मेवारी लिन्छ, ऊ कहीँ दिमाग खेलाउँदैन, ऊ पाखुराको उपयोग गर्छ। अर्को जसले सुरक्षाको जिम्मेवारीमा दौडिने पनि होइन, वेद पढ्न र तपस्या गर्न थालेर देशको अर्थव्यवस्थालाई डामाडोल बनाउने पनि होइन, देशको आर्थिक समुन्नतिका लागि काम गर्ने एउटा अर्को समूह छ। र अर्को समूह चाहिँ सेवावृत्ति गर्दछ। यी चारवटै समूहको उत्तिकै भूमिका र उत्तिकै महत्त्व छ। कुनै तल्लो जात र माथिल्लो जात भनेको त पटक्कै होइन। व्यक्तिगत रूपमा मान्छे स्वार्थी भएर वर्ग विभेद गर्छन्, त्यो कहिले कसले विभेद गर्यो, कहिले कसले विभेद गर्यो। कहिले कहिले ब्राह्मण भनाउँदाहरूले गैर ब्राह्मणहरूलाई अपमानित गरेछन् कि क्या हो थाहा छैन। अचेल गैर ब्राह्मणहरूले ब्राह्मणहरूलाई दलित बनाउने जमाना आयो। अब सबैभन्दा अभाग्य, सबैभन्दा न जागिर पाउनु, न पढ्न पाउनु, न खोपडी भएर केही अवसर पाउनु, सबैभन्दा दुखिया, सबैभन्दा दुःख पाउने अब ब्राह्मण भएछ। अनि ब्राह्मण समाजले के भन्न थालेछ भने, ए हामीलाई अपमान गर्न पाउने गर्छौ, हामीले पनि जागिर खान पाउनुपर्छ भन्दो रहेछ। फेरि यो दुवैतिर हाँसो लाग्दो घटना। एउटा त ब्राह्मणलाई अपमानित गर्ने, ब्राह्मणलाई अझ होच्याउने, ब्राह्मणलाई हेला गर्ने र ब्राह्मण विरुद्ध सङ्घर्ष तयार गर्ने भनाउँदाहरू तिनीहरूले पनि आफ्नै खुट्टामा बन्चरो हाने, ए हामीले जागिर खान नपाउने भनेर आफ्नो ब्रह्मनिष्ठा छोडेर अनि उही जागिर, उही सेवावृत्ति, उही दुनियाँदारी खोज्दै हिँड्ने ब्राह्मण पनि फसे। आफ्नो कर्तव्य के हो शास्त्रले बताएको, त्यो जिम्मेवारी सबैले वहन गर्ने हो भने कोही कोही भन्दा तल छैन। आफ्ना कर्मद्वारा सबैको उत्तिकै सद्गति शुभगति भगवत प्राप्ति हुन्छ। भगवानले भन्नुभएको छ, अर्काको कर्मको खिचातानी गरेर हुँदैन। तिमी जुन वर्ग, जुन वर्ण, जुन समुदायमा छौ, तिमीले आफ्नो कर्म गर। स्वकर्मणा तमभ्यर्च्य, तिम्रो कर्मको उत्तिकै महत्त्व छ। सेवा गर्ने जिम्मेवारी लिएकाहरूले सेवा गर्दा जुन फल प्राप्त गर्दछन्, ब्राह्मणले ब्रह्मकर्म गर्दा त्यही फल प्राप्त गर्दछन्। ब्राह्मणको ब्रह्मनिष्ठाको जुन महत्त्व छ, सेवावृत्ति शूद्रहरूको सेवा धर्मको उत्तिकै महत्त्व छ। महत्त्वको दृष्टिले कोही कमी छैन। यो चार वर्णको अलग अलग धर्महरू अनि चार आश्रम अर्थात् जीवनलाई चार भागमा बाँडेर अलग अलग धर्मको समयको जिम्मेवारीको कुराहरू पनि यहाँ वर्णन गर्नुभयो, जसलाई वर्णाश्रम धर्म भनिन्छ। त्यसपछि एउटा कदरियाको कथा लिएर आएर छुच्चा मान्छेले दुःख पाएको र छुच्च्याइ गर्नु मनकै एउटा विकार थियो भन्ने कुराहरू पनि आएको छ। प्रकृति र पुरुषको विवेक, सांख्ययोग इत्यादि वर्णन गर्दै क्रियायोग र भगवत प्राप्तिको प्रक्रिया उद्धवजीलाई भगवान श्रीकृष्णले बताउनुभयो। यो ज्ञान सुनिसकेपछि उद्धव प्रसन्न हुनुभयो र उद्धवले भगवानको परिक्रमा गर्दै भगवानलाई प्रणाम गर्दै भगवानको आज्ञा अनुसार बदरिका आश्रममा तपस्या गर्न जानुभयो। उता यदुकुलको संहार भयो। भगवान श्रीकृष्णले पनि त्यो जरा नाम गरेको व्याधाको बाणबाट बाणको न्यु बनाएर पिप्पलको फेद नेरी बसेर भगवान श्रीकृष्ण पनि स्वधाममा जानुभयो। भक्तवत्सल भगवानको भगवान श्रीकृष्ण स्वधाममा जाने जो घटना हो, यो प्रसङ्ग चाहिँ एउटा बत्ती, दीप, बत्तीको ज्वाला बाहिर देखिएको छ अहिले।
तेल सकियो, प्रयोजन पुरा भयो, ज्वाला दृश्यबाट अदृश्य अवस्थामा पुग्यो, व्यष्टिबाट समष्टिमा पुग्यो। भगवान सर्वव्यापक सर्वान्तर्यामी, भगवान स्वधाममा जानुभयो भन्नु पनि परेन, किन सर्वत्र भगवान व्याप्त हुनुहुन्छ। आज पनि श्री विग्रहको रूपमा भगवान, शालग्रामको रूपमा भगवान, दिव्य विभूति स्थानको रूपमा भगवान यहाँ सर्वत्र व्यापक हुनुहुन्छ। भगवान स्वधाममा जानुभएको यो लीला चरित्र पनि जसले सुन्छ उसको जीवन धन्य बन्छ। इत्थं हरेर भगवतो रुचिरावतार वीर्याणि बालचरितानि च सन्तमानि अन्यत्र चेह च श्रुतानि गृणन् मनुष्यो भक्तिं परां परमहंसगतौ लभेत। भगवान स्वधाममा गएपछि पृथ्वीमा कलियुग सुरु भयो। कलियुगमा पनि राजा परीक्षितको वंश परम्पराका राजाहरूले शासन गर्दै गए। पछि पछि गएपछि कलियुगमा बिस्तारै बिस्तारै दुष्टता, अन्याय, अत्याचार, लोभ, पापहरू बढ्दै गयो। यो लोभ पाप बढ्दै बढ्दै गएको बेलामा भगवानले फेरि कल्की अवतार लिएर पृथ्वीमा धर्मको पुनः स्थापना पनि गर्नुहुन्छ। तर अहिले कलियुग छ, हाम्रो कथाको सामु नबोल्ने चलन छ, यहाँ बोल्दै गर्नुभएकाहरूलाई नबोल्न भनिदिनु पर्यो। भक्तवत्सल भगवानको क्यामेरा घुमाइदियो भने बेइज्जत हुन्छ, नबोल्नु होला है। लीला बिहारी हरिको। त्यसपछि यो कलियुग त यस्तै छ, कलियुगमा चारैतिर दोषै दोष छन्, समस्यै समस्या छ। यस्तो अवस्थामा पनि आफ्नो कल्याण चाहनेले के गर्नु त? सत्य, त्रेता, द्वापर आदि युगमा त अलग अलग कल्याणका साधनहरू छन्, ध्यान गर्नु, यज्ञ गर्नु, पूजा आजा गर्नु इत्यादि। कलियुगमा न लामो समय ध्यान तपस्या हुन सक्छ, न पूजा आजा हुन सक्छ, न यज्ञ स्वाहा स्वधाहरू लामा हजारौं वर्ष लाग्ने यज्ञहरू गर्न सकिन्छ। यो कलियुगमा समस्या समस्या छ। तर पनि एउटा फाइदा छ कलियुगमा, के छ त? अरू धेरै केही गर्न नसके पनि भगवानका पवित्र नामको सङ्कीर्तन गर्न सकिन्छ। त्यही नाम सङ्कीर्तनद्वारा नै कलियुगमा हाम्रो कल्याण हुन्छ। कृते अध्यायतो विष्णुं त्रेतायां यजतो मखैः द्वापरे परिचर्यायां कलौ तद् हरिकीर्तनात् कलेर्दोषनिधे राजन् अस्ति ह्येको महान् गुणः कीर्तनादेव कृष्णस्य मुक्तसङ्गः परं व्रजेत्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। भनौँ हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। लाज नमानी स्वर निकालेर सबैले ध्यानपूर्वक हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, कृष्ण कृष्ण हरे हरे। पतित पावन भगवान नामको। अनि प्रलयहरूका गतिविधिहरू पनि यस्तै बताउँदै बताउँदै राजा परीक्षितलाई शुकदेवजीले अन्तिम ज्ञानको उपदेश दिँदै हुनुहुन्छ र भन्नुहुन्छ, राजा तिमीले म 7 दिनमा सर्पले डसेर मर्ने भनेर छटपटाउँदै यहाँ आयौ नि, के तिमी जन्मिएका हौ र मर्ने?
तिमी मर्छु भन्ने जो सोच बनाउँदैछौ नि, यो त एउटा पशु जस्तै गए गुज्रेको बुद्धि हो। यो तिमी यो शरीर हौ, शरीर होइनौ तिमी, तिमी शरीरभित्रको आत्मा हौ, तिमी जन्मिएका पनि होइनौ, त्यसैले तिमी मर्नेवाला पनि छैनौ। त्वं तु राजन मरिष्येति पशुबुद्धिम् इमां जहि न जातः प्रागभूतोऽद्य देहवत्त्वं न नंक्षसि। तर अज्ञानको कुरा हो, कल्पनाको कुरा हो। स्वप्नमा टाउको काटिएको देख्छ मान्छेले, वास्तवमा काटिएको त हुँदैन। यस्तै एउटा कल्पना यो शरीरभित्र आफू छिरेको मानेर शरीर मर्दा मरे भन्ठान्ने, शरीर पुरुषको हुँदा म पुरुष हुँ भन्ने ठान्ने, शरीर स्त्रीको हुँदा म स्त्री हुँ भन्ने ठान्ने, शरीर मान्छे हुँदा म मान्छे हुँ भन्ने ठान्ने, यो सब भ्रान्ति हो। यो त यतिखेरको परिस्थितिवश मैले भिरेको खोल पो हो त। कपडा परिस्थिति अनुसार अलग अलग लगाइन्छ। जाडोमा जाडोका कपडा लगाइयो, अब गर्मीमा गर्मीको अलि हल्का कपडा, बाटोमा हिँड्दा त्यही ढङ्गका कपडा, घर बस्दा त्यही ढङ्गका कपडा, जे सुविधा हुन्छ जे परिस्थिति हुन्छ कपडा त फेरिन्छ। कपडा फेर्दैमा म फेरिएको त हुन्न, म त फरक छु। अब यो शरीर फेरिँदा म फेरिएको हुन्न, शरीरभन्दा भित्र म फरक छु। तर यो शरीर जो अहिले बनेको छ नि, यो शरीर पनि तीन किसिमको रहेछ। एउटा चाहिँ बाहिर यो हाडछाला रगत मासुको यो मनुष्य शरीर अथवा देवता शरीर इत्यादि, यहाँभित्र यसलाई स्थूल शरीर भन्छन्, हाडछाला रगत मासुको अन्नमय शरीर। यहाँभन्दा भित्रको अर्को शरीर छ जसलाई वासनामय शरीर वा सूक्ष्म शरीर वा लिङ्ग शरीर भन्छन्। त्यो शरीरले हाम्रा संस्कारहरूको झोला बोकेर हिँडेको छ। त्यहीँ मन बुद्धि चित्त अहङ्कार लगायतका झन्झट झमेलाहरू छन्। त्यो झन्झट कहिलेसम्म रहन्छ? जबसम्म हामी अज्ञान अवस्थामा अल्मलिएर बसेका हुन्छौँ। जब हामी ज्ञानको प्रकाशले प्रकाशित हुन्छौँ त्यतिखेर त्यो वासनामय हाम्रो शरीरको घैँटो पनि फुट्छ। जसरी घैँटो फुटिसकेपछि घैँटाभित्रको आकाश बाहिर आकाशसँग मिल्छ। यो ठुलो आकाश छ नि, यो आकाशलाई महाकाश भन्छन्। त्यो आकाशलाई पनि बाँड्न मिल्दैन, तर पनि घैँटाभित्र राखेको आकाशलाई घटाकाश, घरभित्रको आकाशलाई घराकाश भने जस्तै यदि छुट्टा छुट्टै नाम दिने हो भने अलग अलग भन्न सकिन्छ। तर अलग अलग भएको घैँटाभित्रको आकाश पनि महान आकाशभन्दा फरक त छैन। तबसम्म फरक जस्तो लाग्छ जबसम्म घैँटो छ। घैँटो फुटेपछि त त्यो घैँटाभित्रको आकाश बाहिरको आकाशसँग मिल्यो हो। त्यसै गरी यो वासनामय हाम्रो शरीर जो छ नि, त्यो शरीर समाप्त भएपछि ज्ञानाग्निद्वारा यो जन्जाल जलेपछि यहाँभित्रको आत्मसत्ता बाहिरी आत्मसत्तासँग एकाकार हुन्छ। घटे भिन्ने यथाकाशः आकाशः स्यात् यथा पुरा, एवं देहे मृते जीव ब्रह्म सम्पद्यते पुनः। अब यस प्रकार आफूभित्र जबसम्म वासना संस्कार रहन्छ तबसम्म हामीहरू चुरीफुरी गर्छौँ, मान्छे भन्छौँ, जन्मिएको मरेको भन्छौँ। तर त्यहाँभन्दा भित्र रहेको आत्मसत्ता तिमी हौ, तिमी आफ्नो स्वरूपलाई सम्झेर बस। यसरी आफूलाई बुझ्यौ, आफूलाई चिन्यौ भने त्यो शरीरसँग सम्बन्ध राख्ने त्यो के अरे त्यो तक्षक नाम गरेको सर्प आउला, डस्ला, शरीरलाई डस्ला, तिमीलाई त केही गर्दैन नि। तिमी त शरीर होइनौ नि, तिमीलाई मृत्युले कहिले मार्न सक्छ? अब तिमी शरीर होइन भन्ने कुरा पक्का गर्यौ। यदि गर्यौ भने अब को हुँ त भन्ने शङ्का हुन्छ। अब म को हुँ भन्ने कुराको निर्णय गर्नुपर्छ। यो निर्णय गर्ने वाक्यलाई महावाक्य भनिन्छ। वेदमा यी महावाक्यहरू आएका छन्। अहं ब्रह्म परं धाम ब्रह्माहं परमं पदम् एवं समीक्षन् आत्मानम् आत्मन्याधाय निष्कले। म जीव होइन, म हाड छाला रगत मासु होइन, म मन बुद्धि अहंकार पनि होइन र म इन्द्रिय पनि होइन। म त त्यहाँभित्र रहने सर्वव्यापक सर्वान्तर्यामी कूटस्थ शुद्ध चैतन्य हुँ। त्यो कूटस्थ शुद्ध चैतन्य जो ब्रह्म चैतन्य हो, म त्यही हुँ।
म ब्रह्म हुँ र ब्रह्म नै म हुँ, यस प्रकार आफैले आफूमा ब्रह्मको अनुभव गर्दै ब्रह्ममा आफूलाई समाहित गरिदिनु। एवं समीक्षण आत्मानम आत्मन्याधाय निष्कले। यसरी आफूलाई ब्रह्मभावमा पुर्याइसकेपछि, स्वयं ब्रह्मको रूपमा आफूलाई परिचय प्राप्त गरिसकेपछि त्यो तक्षक सर्पले आउला डस्ला, तर तपाईलाई डस्दैन। शरीरलाई डसेर तपाईलाई केही प्रभाव पर्दैन। मैले यो शास्त्रको रहस्य, भगवानको लीलाको रहस्य बताएँ। केही सुन्न मन छ? अब केही शङ्का बाँकी छ? राजा परीक्षितले भन्नुभयो, नै गुरुदेव, हजुरको कृपाले म छर्लङ्ग भएको छु, म भित्र त्यो ज्ञान खुलेको छ, म सिद्ध बने, मैले म भित्रको परमात्माको सत्तालाई अनुभव गर्न सक्ने बने। हजुरको यो कृपा म कति धन्यवाद व्यक्त गरौँ, कति आभार व्यक्त गरौँ, म धन्य धन्य भएँ, हजुरलाई प्रणाम गर्दछु। अब मलाई कुनै तक्षकसँग डर छैन, किनभने म ब्रह्म पदवी प्राप्त गरिसकेको छु। भगवान तक्षकादिभ्यो मृत्युभ्यो न बिभेम्यहम्। अब मलाई डर लाग्दैन, किनभने म ब्रह्म पदवी प्राप्त गरिसकेको छु, निर्वाण अवस्थामा पुगिसकेको छु। प्रविष्टो ब्रह्म निर्वाणम अभयं दर्शितं त्वया। बरु मलाई आज्ञा दिनुहोस्, मैले जो ज्ञान प्राप्त गरेँ त्यसलाई अनुभव गर्न त आँखा चिम्लिनु पर्यो, अब पलेटी कस्नु पर्यो, मलाई आज्ञा दिनुहोस्। अनुजानीहि मां ब्रह्मन् वाचं यच्छाम्यधोक्षजे मुक्तकामाशयं चेतः प्रवेश्य विसृजाम्यसोन्। हजुरलाई धन्यवाद। अज्ञानं च निरस्तं मे, मेरो अज्ञान नष्ट गरिदिनु भयो। ज्ञान विज्ञान निष्ठया, हजुरले शास्त्र ज्ञान दिनुभयो, मैले त्यसलाई अनुभवमा उतारेँ, ज्ञान र विज्ञान दुवै घट्यो। भवता दर्शितं क्षेमं परम भगवतः पदम, त्यो परम भगवत पद मलाई दिलाइदिनु भयो भनेर आभार व्यक्त गर्नुभयो। शुकदेवजी त्यहाँबाट उठेर प्रस्थान गर्नुभयो। अब शुकदेवजीको सवारी भयो। श्री शुकदेवजी भगवानको। राजा परीक्षितले गुरु आज्ञा प्राप्त गरेर गङ्गाको किनारमा जानुभयो। पूर्वतिर फर्किएर भैँमा कुश बिछाएर त्यहाँमाथि आसन राखेर अनि उत्तरतिर फर्किनुभयो। पूर्वतिर फर्किएका कुश बिछाएर उत्तरतिर फर्किएर आफू ब्रह्मी भावमा पुग्नुभयो। कुनै आसक्ति छैन, कुनै संशय छैन। अनि राजा परीक्षित मुक्त हुनुभयो। राजर्षि परीक्षित महाराजको। त्यसपछि आयो होला सर्प, छोयो होला शरीरलाई, डस्यो होला कतै, डढ्यो होला शरीर, राजा परीक्षितलाई मतलब भएन। तर देख्नेले त देखे, लौ न नि यस्तो भएछ भने हाहाकार भयो। अनि राजा जनमेजय जो परीक्षितका छोरा थिए, उनले चाहिँ सर्पयज्ञ गर्ने भने, सर्प मार्ने गरी स्वाहा स्वाहा गरे। तर पछि आएर अगस्त्यले सर्पयज्ञ रोकिदिनु भयो। यस प्रकार राजा परीक्षितको मुक्ति भएको प्रसङ्ग आएको छ। यो जो श्रीमद्भागवत हो, यो साक्षात वेद पुरुष भगवानको निष्कर्ष सार हो। वेद भगवानकै निश्वासको रूपमा प्रकट हुनुभएको, वेदलाई वेदव्यासले विभाजन गरेर चेलाहरूलाई पढाउनु भयो। अरू पुराणहरू पनि बने, तर सबै पुराणको अन्तिम सार श्रीमद्भागवत हो। यहाँ यो सर्ग आदि प्रक्रियाद्वारा शास्त्रको रहस्य बताइएको छ। अब यसै प्रसङ्गमा शौनकादि ऋषिहरूले मार्कण्डेयको चरित्र सोध्नु भएको छ। सुतजीले मार्कण्डेयको कथा बताउनु भएको छ। मृकण्डुपुत्र मार्कण्डेय तपस्वी भएर बस्नुभएको थियो। लामो समय तपस्या गरेर बस्नुभयो। इन्द्र महाराजले तपस्यामा विघ्न गर्न खोजे, तर विघ्नबाट हलचल नभइकन तपस्या गरेर बस्नुभयो र नरनारायण मुनिको दर्शन पनि प्राप्त गर्नुभयो। नरनारायण मुनिले वरदान माग्न भन्दा मार्कण्डेय मुनिले भन्नुभएछ, भगवानको माया देखौँ, भगवान पाउँ भन्नुपर्ने, उल्टै माया देखौँ पो भनेछन् त। अनि भगवानले तथास्तु भन्नुभयो। मार्कण्डेय मुनिले भगवानको माया कस्तो, उत्तिखेर प्रलय भएको, जताततै पानी पानी छताछुल्ल भएको, त्यही पानीभित्र एउटा बरको रुख पलाएको, त्यो बरको रुखमा एउटा पातमा सानो बालगोपाल भगवान बस्नुभएको र बालगोपाल भगवानले आफ्नो करारविन्द हातले आफ्नो चरणारविन्द पाउलाई मुखारविन्दमा लगाउनु भएको वटपत्र साई बालमुकुन्द भगवानको दर्शन पाउनुभयो। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। बालमुकुन्द भगवानको। अनि बालमुकुन्दले सास लिँदा फुत्त भित्र छिरेको, भित्रै ब्रह्माण्ड। फेरि बालमुकुन्दले सास बाहिर लैजाँदा बाहिरै ब्रह्माण्ड, बाहिर प्रलय, भित्र र बाहिर छता छुल्ल। मार्कण्डेय मुनि त तीन छक पर्नुभयो, आश्चर्यचकित हुनुभयो। अनि भगवानको शरणमा जानुभयो। उत्तिखेरै त्यो प्रलय लुप्त भयो। त्यसपछि फेरि भगवान शिवजीको तपस्या गरेर ज्ञान प्राप्त गर्नुभयो। भगवान शिवजीले ज्ञान दिएर मार्कण्डेय मुनि सिद्ध हुनुभएको छ। भगवानले भन्नुभएको छ भेद दृष्टि नगर्नु। न ते मय्यजुते जे च भिदामण्वपि चक्षते नात्मनश्च जनस्यापि तद्युष्मान वयमीमहि। यो भगवानको लीला। अन्त्यमा भगवानका अङ्ग उपाङ्ग आयुधहरूको रहस्य, 12 महिनामा द्वादशात्मा सूर्य भगवान कसरी यात्रा गर्नुहुन्छ भन्ने कुरा वर्णन गर्दै अब अन्तिममा श्रीमद्भागवतको 12 स्कन्धमा अथवा 335 अध्यायहरूमा लगभग 18,000 श्लोकहरूमा जे जति कथाहरू, जे जति प्रसङ्गहरू, जे जति ज्ञानका रहस्यहरू बताइए, यी सबैको सारांश एक अध्यायमा वर्णन गर्नुभएको छ सुतजीले। यहाँ अरू कथा वर्णन गरेको भने पनि अरू केही कथा होइन, साक्षात् भगवान जसलाई कहीँ नारायण भनिन्छ, कहीँ श्री कृष्ण भनिन्छ, कहीँ शिव शब्दले प्रतिपादन गरियो, कहीँ परमात्मा भनियो, त्यही परब्रह्म परमात्माको रहस्य वर्णन गरेको छ कथाको माध्यमले। अत्र ब्रह्म परम गुह्यं जगत प्रभवाप्ययं ज्ञानं च तदुपाख्यानं प्रोक्तं विज्ञान संयुतम्। यहाँ ज्ञानयोग, भक्तियोग र कर्मयोग तिनटै कुराहरू बताइएको छ। यही बताउने क्रममा प्रथम स्कन्धमा सुत शौनकादि ऋषिहरूको कथा अनि वेदव्यास र नारद मुनिको कथा र राजा परीक्षितको जन्म भएको कथालाई केही अध्यायहरूमा विस्तृत रूपमा वर्णन गर्दै राजा परीक्षित किन परीक्षित बन्नुभयो, आमाको, हजुरआमाको, बुढी हजुरआमाको जो परम्परा छ, वंशानुगत गुण, यो देखाउने प्रयास भएको छ। दोस्रो स्कन्धमा साधनाको रहस्य बताइएको छ। तेस्रो स्कन्धमा सृष्टिको वर्णन, जसमा विदुर र उद्धवको संवादको कथा सँगसँगै हिरण्याक्षको वराह अवतार भगवानले उद्धार गर्नुभएको कथा अनि स्वयम्भू मनु र शतरूपा महारानीका छोरा प्रियव्रत र उत्तानपाद अनि छोरी आकुति देवहूति प्रसूति मध्ये देवहूतिको कर्दमसँग विवाह गरेर कर्दमबाट जन्मिएका कपिलदेव भगवान, कपिलदेव भगवानले आमा देवहूतिलाई ज्ञानको उपदेश गर्नुभएको कथा तेस्रो अध्याय स्कन्धमा बताइएको छ। चतुर्थ स्कन्धमा चारवटा धर्म, अर्थ, ज्ञान, वैराग्यका कथा छन्। दक्ष प्रजापति र भगवान शिवजीको प्रसङ्गबाट यज्ञ कर्म कस्तो हुनुपर्छ भन्ने रहस्य, ध्रुवजीको चरित्रबाट धन कमाई कस्तो हुनुपर्छ भन्ने कथा, पृथुको चरित्रबाट कामना रूपी तेस्रो पुरुषार्थ कस्तो हुनुपर्छ भन्ने रहस्य, त्यसपछि प्राचीन बर्हि र प्रचेताको कथाबाट मोक्ष तत्त्वको रहस्य बताइएको छ। पञ्चम स्कन्धमा चाहिँ यो संसारको खगोल भूगोलको वर्णन पनि छ। प्रियव्रत महाराज र उहाँको वंश परम्पराका राजर्षिहरूको पवित्र लीला चरित्र, जहाँ भगवानको एउटा महत्त्वपूर्ण अवतार ऋषभावतार भगवानको कथा पनि आएको छ। त्यसपछि षष्ठ स्कन्धमा नाम रूपको लीला रहस्य, जहाँ अजामिलको प्रसङ्गबाट भगवान नामको महिमा अनि वृत्रासुरको कथाबाट भगवानको स्वरूप चिन्तनको महिमा, समुद्र मन्थनका कथाहरू, अनि भगवानका विभिन्न लीला चरित्रहरूको वर्णन षष्ठ स्कन्धमा छ। त्यो उति कर्म वासनाका कुराहरू सप्तम स्कन्धमा आए, जहाँ प्रहलादको पवित्र चरित्र भगवानले नृसिंह अवतार बनेर हिरण्यकशिपुलाई वध गर्नुभएको कथा र सनातन धर्मको रहस्य पनि। अष्टम स्कन्धमा विभिन्न मन्वन्तरका कथाहरू, जहाँ भगवानको हरि अवतार, मत्स्य कूर्म आदि अवतार, वामन अवतार, विभिन्न अवतार लीला चरित्रहरूको वर्णन अष्टम स्कन्धमा पनि आएको छ। नवम स्कन्धमा चाहिँ सूर्यवंशी र चन्द्रवंशी राजर्षिहरूको कथा। दशम स्कन्धमा भगवानका श्रीकृष्णका पवित्र लीला चरित्रहरूको कथा। एकादश स्कन्धमा भगवानले उद्धवलाई ज्ञान दिनुभएको कथा। द्वादश स्कन्धमा कलियुगको कुराकानी र कलियुगमा भगवान नाम सङ्कीर्तनको महिमा, राजा परीक्षितको मोक्ष, त्यसपछि वेदको शाखा विभागका कथाहरू, यी सब कुराहरूको वर्णन गर्दै यी 12 स्कन्धमा साक्षात भगवानको रहस्य वर्णन गरिएको छ। यो कथा जहाँ भगवानका लीला चरित्रको वर्णन हुन्छ, यो नै वास्तविक आनन्दको स्रोत हो र वास्तविक रमाइलो। ए सुखभोग गर्न लालायित भएका सांसारिक विषयासक्त मानिसहरू हो, यदि साँच्चै सुखभोग चाहन्छौ भने भगवानको भक्ति गर, भगवानको चरणारविन्दको शरणमा आऊ र यही शास्त्रको रहस्यलाई बुझेर शास्त्रले बताएको शैलीमा सत्कर्तव्य गर्दै यही कर्मद्वारा भगवानको आराधना गर। भगवानबाट विमुख हुँदै संसारमा कुद्नु भनेको दुःख पाउनु हो। तदेव रम्यं रुचिरं नवं नवं तदेव सस्वन्मनसो महोत्सवं तदेव शोकार्णवशोषणं नृणां यदुत्तम श्लोकयशोनुगीयते। भगवानका पवित्र लीला चरित्रहरूको गायन गर्नु यही नै आनन्दको मूल आधार हो। बाहिरी अरू कुराहरू मिठा भए पनि, छन्द अलंकार चिटिक्क मिलेको भए पनि, भनाइको तामझाम स्वादिलो भए पनि, लौकिक कथा लौकिक कुराकानीहरूले एकछिन कानलाई आनन्द दिए पनि वास्तवमा मनभित्र त्यसले पर्ने प्रभाव के हो त? जीवनको परिवर्तन बन्छ, स्वभाव परिवर्तन बन्छ, आफूमा भगवानको अनुभव गर्ने योग्यता, क्षमता र अवसर प्राप्त हुन्छ। यदि हुँदैन भने मिठा कुराकानी भए पनि ती कुराकानीको महत्व छैन, तिनीहरूमा कुनै रमाइलोपन हुँदैन। र सन्त महात्मा योगी ज्ञानी र भगवानका भक्तहरू त्यस्ता तुच्छ सांसारिक कुराकानीहरूमा अल्मलिँदैनन्। जसरी मानस सरोवरमा रमाउने हाँसहरू जुठेल्नोमा रमाउँदैनन्, जुठेल्नोमा रमाउने कागहरू रमाउँछन्। कागहरूलाई मानस सरोवरको शीतल जलको सुमधुर स्वाद के थाहा हुन्छ र? तर त्यो मानस सरोवरको सुन्दर सुमधुर जलको आस्वादन थाहा पाउने त्यहाँका राजहंसहरू हुन्। न तद् वचश्चित्रपदं हरेर्यशो जगत् पवित्रं प्रगृणीत कर्हिचित् तद् ध्वांस तीर्थम। ध्वांस तीर्थम भनेको कागलाई मनपर्ने जुठेल्लो फोहोर। काठमाडौँको फोहोर फालेको सिस डाँडामा गधा के अरे गिद्धहरू कागहरू घुम्छन् होला नि। यो दृष्टान्त उदाहरण किन दिएको, कसरी दिएको, केलाई दिएको त? हामी विषय भोगका कुराहरूमा रमाउँछौँ, संसारका सांसारिक पदार्थहरूको रमाइलोमा रमाउँछौँ। ती पदार्थहरूमा रमाउनु भनेको, विषयको आसक्तिमा रमाउनु भनेको त्यो रछानमा कागहरू घुम्नु जस्तै। भगवानको पवित्र लीला चरित्रहरूको स्मरणमा रमाउनु, यो आनन्द, यो मस्ती थाहा नै छैन। आहा, क्या आनन्द छ भगवानको भजनमा हुने आनन्द, भक्ति मार्गमा हुने आनन्द। भगवानलाई आफ्नो ठान्दा सधैँ सधैँ आफू भगवानको साथमा भइयो। मलाई छोराले हेरेन, मलाई बुहारीले वास्ता गरिन, मलाई नाति नातिना हेर्न मन लागेको थियो, केही पनि मतलब भएन। किन? भगवान साथमा हुनुहुन्छ। भगवानको बलले बलवान भएको व्यक्तिलाई कसैले हराउन सक्दैन। भगवानको आधारमा आफ्नो जीवन समर्पित गरेको व्यक्ति कहिल्यै पनि निराश्रय बन्दैन, आधारहीन बन्दैन, एक्लो बन्दैन। भगवानको सम्पत्ति, भगवत भक्तिको सम्पत्ति प्राप्त गरेको व्यक्ति कहिल्यै पनि दुखी भएर दरिद्र बनेर दुनियाँसँग हात थाप्दै भौतारिनु पर्दैन।
यो भगवत भक्तिको बल, भगवत साधनाको बल, भगवत शरणको भक्ति गरेको आनन्दको अनुभव। आहा, क्या आनन्द छ। न तद् वचश्चित्रपदं हरेर्यशो जगत् पवित्रं प्रगृहीत कर्हिचित् तद्ध्वांश तीर्थं न तु हंस सेवितं यत्राच्युतस्तत्र हि साधवो मलाः स वाग्विसर्गो जनताघ सम्प्लवो यस्मिन् प्रतिश्लोकमवद्भवत्यवि। हुन पनि भागवत जब सुन्ने श्रोताहरू अनुकूल हुनुभयो भने श्रोताको सामु भन्नुपर्दा श्रोताहरू यदि किचकिच गर्ने, सुन्दैन सुन्ने, वास्ते नगर्ने खाले दुर्भाग्यवश परिदिनु भयो भने भन्दा त्यो आनन्द आउँदैन। जब श्रोताहरू पनि त्यो अनन्य भावले श्रद्धाका साथमा सुन्दैन श्रोता पाइन्छ, त्यो त वक्ताको लागि ठुलो सौभाग्य। अथवा कोही पनि चाहिँदैन, एक्लै भए पनि जब एकाग्र भएर भागवतका पंक्तिहरूको अनुशीलन गर्न थालिन्छ तब हरेक पटक नयाँ नयाँ अर्थहरू खुल्दै जान्छन्। भगवानका लीला चरित्रका रहस्यहरू पनि नयाँ नयाँ प्रकाशित हुँदै जान्छन्। किनभने भागवत यस्तो रहस्यपूर्ण ज्ञान रहेछ, यस्तो ग्रन्थ रहेछ जहाँ पढाइको बलमा शब्दको अर्थ लगाउँछु भनेर, तामझाम देखाउँछु, पोज देखाउँछु भनेर भागवतको रहस्य नखुल्दो रहेछ, त्यहाँभित्रको रस प्रकाशित नहुँदो रहेछ। यहाँ त हृदयको अन्तस्थलबाट, भावनाको गहिराईबाट, विचारको गहिराईबाट, मनको बाहिरी क्षेत्रबाट होइन, एकदम भित्रबाट समाधि अवस्थामा प्रकट भएको भाषा भागवतको भाषा हो। किनभने वेदव्यास मुनिले शास्त्र पढेर रचना गरेका त अरू पुराण थिए, अरू पुराणको रचना गर्दा वेदव्यासलाई त्यो आनन्द आएको थिएन। असन्तुष्ट भएका वेदव्यासले नारद मुनिको उपदेश पछाडि समाधि बसेर समाधिमा जुन भाषा देखियो, जुन भगवानको लीला चरित्रको दर्शन मिल्यो, त्यो दर्शनको आधारमा प्रकट गरेको हुनाले यो श्रीमद्भागवत अत्यन्त गहिरो भक्तिको भाषा, जीवनलाई धन्य धन्य बनाउने विषयवस्तु, जीवनको पूर्ण परिवर्तनको आधार। नैष्कर्म्यमप्यच्युत भाववर्जितं न शोभते ज्ञानमलं निरञ्जनं कुतः पुनः शाश्वतभद्रमीश्वरे नैहर्पितं कर्म यदप्यकारणम् इत्यादि कुराहरू गर्दै सुतजी महाराजले शौनकादि ऋषिहरूलाई श्रीमद्भागवतको रहस्य बताउनु भएर यो कलिको मल, कलिको कलमस, कलिको समस्याबाट मुक्त हुन पनि, कलिको रोगबाट मुक्त हुने औषधि पनि श्रीमद्भागवत हो भन्ने बताउनु भयो। र जसले जुन गुरु परम्पराबाट यो श्रीमद्भागवत म कहाँ प्राप्त भयो, हामीले भन्न सक्यौँ, हामीले सुन्न सक्यौँ, त्यस्तो हाम्रो गुरु परम्परालाई कोटि कोटि प्रणाम छ। सर्वप्रथम त यो श्रीमद्भागवतको ज्ञान, श्रीमद्भागवतको अमृत भगवान नारायणको श्रीमुखबाट प्रवाहित भएको, ब्रह्माजीको सामु प्रकट भएको। एकछिन कृपया नबोलिदिनुहुन्थ्यो कि? हजुरहरू आदरणीय व्यक्ति हुनुहुन्छ होला, भर्खरै आउनुभएको हुनाले रस बसेन होला, अरूलाई बाधा हुन्छ, कृपया नबोलिदिनु होला। भक्तवत्सल भगवानको यो आसनमा बसेको हुनाले त्यो अधिकार छ, बाहिर निस्किएपछि क्षमा दिनु होला। तर यहाँ मैले धेरै सरलतापूर्वक हजुरहरूलाई केही नभनिकन सुनाएको, तर भागवतको मर्यादा हो। भागवत कथा चल्दै बेला बोल्दै हुनुहुन्छ, पाप गर्दै हुनुहुन्छ, अपराध गर्दै हुनुहुन्छ, यो भन्ने मलाई अधिकार छ, मेरो गुरु परम्पराबाट यो अधिकार प्राप्त छ। यदि सुन्ने लायक कथा छैन, यदि अन्तर्मुखी प्रवृत्ति बनेको छैन, यदि भगवत भक्तिको गहिराई छैन भने त्यो कथा कथा होइन। तर जहाँ भगवत भक्तिको प्रेमको प्रकाश भइरहेको छ, जहाँ भागवतको एउटा मर्म प्रकट भइरहेको छ, त्यहाँ बोल्नु, त्यहाँ बाहिर बहिर्मुख हुनु एउटा ठुलो अपराध हुन्छ। मैले यही गुरु परम्पराबाट सुनेको छु। त यहाँ भगवान नारायणले ब्रह्माजीलाई यो ज्ञानको उपदेश गर्नुभएको, ब्रह्माजी सृष्टि गर्न असमर्थ भएर अल्मल्लिरहेको बेला भगवानले चार श्लोकमा जुन उपदेश दिनुभयो, चार श्लोकमा भगवानले जे ज्ञान दिनुभयो, यो सम्पूर्ण सृष्टिको मूल तत्व के हो? म सृष्टिकर्ता हुँ भन्ने भ्रान्ति तिमीले पाल्नु पर्दैन, किनभने सृष्टि हुँदा नहुँदा, सृष्टिको आरम्भमा, सृष्टि समाप्त भएपछि, सृष्टिको उपस्थितिको अवस्थितिमा पनि यसको आधार अधिष्ठान को हो, त्यो तत्त्वलाई तिमीले यदि बुझ्यौ भने तिमीले सृष्टि गर्दै गर्दा पनि तिमी मोहित हुँदैनौ भन्दै भगवान नारायणले ब्रह्माजीलाई उपदेश दिनुभएको कथा, 4 श्लोकमा भगवानले उपदेश दिनुभएको ज्ञान चतुश्लोकी भागवत, जुन भागवत प्रकट भएको छ। सर्वप्रथम भगवान नारायणले ब्रह्माजीलाई उपदेश दिनुभएको ज्ञान, ब्रह्माजीले देवर्षि नारद मुनिलाई सिकाउनु भएको ज्ञान, किन सिकाउनु भएको? नारदजीलाई, मोहित भएका नारदजीलाई ज्ञान दिनुभएको। नारदजीले अल्मलिएका वेदव्यासलाई यही श्रीमद् भागवतको ज्ञान दिनुभएको, वेदव्यासले आफ्ना छोरा सुखदेवजीलाई दिनुभएको यो ज्ञान, सुखदेवजीले राजा परीक्षितलाई दिनुभएको ज्ञान, त्यही गुरु परम्पराबाट हाम्रो सनातन वैदिक सनातन पद्धतिबाट हाम्रा पिता पुर्खा हुँदै हाम्रो यो आजको यो युगमा पनि यो अवस्थामा पनि हाम्रो सामु प्रकट भएको श्रीमद्भागवत रूपी ज्ञान गंगा, श्रीमद्भागवत कथा रूपी अमृत, यो अमृत जुनको गुरु परम्पराबाट प्राप्त भयो, यस्ता सद्गुरुदेव भगवानलाई म प्रणाम गर्दछु। स्वसुख निभृत चेतास्तद्विदस्तान्य भावो त्यजित रुचिर लीला कृष्टसारस्तदीयम्। किन यो श्रीमद् भागवतको परम्परा चल्यो त भन्दा कृपा, स्नेह, यिनीहरूको उद्धार होस्, यिनीहरू पनि मोक्ष मार्गमा, कल्याणको मार्गमा भगवत धाममा प्राप्त होउन् भन्नका लागि व्यतनुत कृपया यस्तत्त्वदीपं पुराणं तमखिल वृजिनघ्नं व्याससूनुं नतोस्मि। व्यासपुत्र श्री शुकदेवजी भगवानलाई म प्रणाम गर्दछु। हजुरहरूले भन्ने गरेको श्लोक पनि यहीँबाट उद्धरण गरिएको हो। जुन भगवानको रहस्यलाई ब्रह्मा आदि देवताहरूले नित्य निरन्तर गान गरिरहेका हुन्छन्, ध्यानमा बसेका योगीहरूले जुन रहस्यलाई समाधि अवस्थामा, ध्यान अवस्थामा अनुभव गर्दछन्, बुझ्छु जान्दछु भनेर दिमाग खियाउनेहरूले, तर्क गर्नेहरूले जसको रहस्य बुझेनन्, तर तर्कको झन्झट छोडेर आफूलाई समर्पित गर्नेहरूले जुन परमात्माको यथार्थ रहस्यलाई साक्षात्कार गरे, त्यस्तो परब्रह्म परमात्मालाई प्रणाम गर्दछु। यो अर्थ यो श्लोकमा प्रकट गरिएको छ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। पृष्ठे भ्राम्यदमन्दमन्दरगिरि। एकपटक भगवानले कछुवा अवतार लिनुभयो रे समुद्र मन्थन गर्दै गर्दा। जुन भगवान कच्छपावतारको पिठ्यूमा मन्दराचल पर्वत घुम्दै गर्दा उहाँलाई हल्का कन्या आए जस्तो आनन्दको अनुभव भइरहेको थियो। जुन भगवानको श्वास प्रश्वासबाट समुद्रमा उथल पुथल भएको संकेत आज पनि देखा परिरहेको छ समुद्र मन्थनको बेला। हो त्यस्ता कच्छपावतार भगवान जसले यो ज्ञानलाई निरन्तरता दिनुभयो, यस्ता भगवानलाई पनि म वन्दना गर्दछु। याता यातमतन्द्रितं जलनिधेर नाद्यापि विश्राम्यति। यस प्रसङ्गमा पुराणका श्लोक सङ्ख्याहरू, पुराणको महिमा, पुराण दान गर्नुको महिमा, पुराण श्रद्धापूर्वक सुन्नुको महिमा यहाँ महत्त्व वर्णन पनि गरेको छ। महात्म्य प्रकाशित गरेन भने बुझिँदैन, मान्छे श्रद्धा हुँदैन, त्यसैले महिमा पनि बताइन्छ। हामीले बेलुकी महात्म्य सुन्यौँ, मोक्षशास्त्र भनेर श्रीमद् भागवतलाई बताइयो। एकपटक स्वर्गका देवताहरूले अमृतसँग साट्न खोजेछन् श्रीमद्भागवत कथालाई। शुकदेवजीले उपहास गर्दै भन्नुभयो, तिमीहरूको बुद्धि देवता भनेर के गर्ने, तिमीहरूको बुद्धि रहेनछ। अमृतसँग भागवत साट्न खोज्छौ अनि मणि हिरासँग त्यो सिसा साट्न खोज्छौ, तिमीहरू त अश्रद्धालु रहेछौ, यहाँ सुन्न लायक छैनौ, जाऊ भनेर सुन्नै दिनु भएन। अभक्तांस्तांस विज्ञाय न ददौ स कथामृतम। यो श्रीमद्भागवत त्यसैले स्वर्गका देवताहरूले पनि हत्तपत्त सुन्न नपाइने भएको हुनाले देवदुर्लभ कथा भनेर बताइयो र मोक्षको महत्त्वपूर्ण द्वार। अनि अर्को कथा पनि आएको थियो, हजुरहरूले सुन्नुभएकै छ होला। सत्यलोकमा ब्रह्माजीले तराजु बाँधेर दुईतिर अलग अलग वस्तुहरू राख्नुभयो, एकतिर भागवत, अर्कोतिर साधनहरू, अरू ग्रन्थहरू, अरू विद्याहरू। श्रीमद्भागवत गरौँ भयो, अरू हल्का भए भनेर बताइयो। यसको तात्पर्य सत्यको तुलामा जोख्दा श्रीमद्भागवत भित्र रहेको ज्ञानको रहस्य जो छ यो चाहिँ सबैभन्दा उच्चतम छ भन्ने कुरा त्यहाँ बताइयो। त्यसैले यहाँ सर्ववेदान्त सारं यत्, सम्पूर्ण वेदान्तको रहस्य ब्रह्मात्मैकत्व लक्षणम। श्रीमद् भागवतले हामीलाई शिक्षा दिने रहस्य के रहेछ त भन्दा हामी जीवात्मा ऊ परब्रह्म परमात्माका अंश हौं। अंश मात्रै होइन, कुरो बुझ्दै जाँदा अंश अंशीभन्दा भिन्न नहुने भएको हुनाले जीव र ब्रह्मको एकता सिद्ध गरिदिने रहस्य यहाँ छ। वस्त्वद्वितीयं तन्निष्ठं कैवल्यैक प्रयोजनम, अद्वितीय वस्तु तत्त्वको प्रतिपादन गरेको छ जसको प्रयोजन हो मोक्ष प्राप्ति। अरू ग्रन्थहरू तबसम्म गर्जिन्छन् जब भागवतको महिमा बुझिँदैन। भागवत त सम्पूर्ण वेदान्तको सार हो, यो पढिसकेपछि अन्यत्र रमाउन मन लाग्दैन। जसरी नदीहरूमध्ये गङ्गा श्रेष्ठ छन्, देवताहरूमध्ये भगवान नारायण, वैष्णवहरूमध्ये शिवजी श्रेष्ठ हुनुहुन्छ, त्यस्तै पुराणहरूमध्ये श्रीमद्भागवत श्रेष्ठ छ। यो वैष्णवहरूको सम्पत्ति पनि हो। श्रीमद्भागवतं पुराण तिलकं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंस्यमेकममलं ज्ञानं परं गीयते। तत्र ज्ञान विराग भक्ति सहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् विपठन् विचारण परो भक्त्या विमुच्येन्नर। कस्मै एन विभासितोयमतुलो। यो गुरु परम्पराकै वर्णन गरिएको हो। मलाई यी श्लोकमै आनन्द आउँदो रहेछ। यसको रहस्य नै यही हो कि यो ज्ञान रूपी बत्ती, ज्ञान रूपी दीप हृदयभित्र प्रकाशित गर्ने यो ब्रह्माजीले क्रमशः सल्किँदै सल्काउँदै लिएर आउनुभएको। तर यो कुनै ग्रन्थको एउटाले अर्कालाई अध्ययन अध्यापन गराएको वा सुने सुनाएको विषय नभएर साक्षात् परमात्मा भगवान नारायण नै ब्रह्मामा अवतरित हुनुभयो भागवत ज्ञानको रूपमा। अर्को पाटो, अर्को रहस्य, ब्रह्माजीले नारदजीलाई उपदेश दिनुभयो भनेको के रहेछ त भन्दा साक्षात् भगवान नारायण नै ब्रह्माजी मार्फत नारदजीमा ओर्लिनुभयो। नारदजीबाट उही भगवान नै, भगवान नारायण नै भागवत ज्ञानको रूपमा परमात्मा नै शुकदेवजीमा आउनुभयो, वेदव्यासमा आउनुभयो, शुकदेवजीमा आउनुभयो। साक्षात् भगवानकै यो अवतार अवतरण भनेर बताइयो। त्यस्तो परम सत्य स्वरूप परमात्मालाई प्रणाम गर्दछु। तत्शुद्धं विमलं विशोकममृतं सत्यं परं धीमहि, जसले यो भागवतको उपदेश गर्नुभयो यस्ता वासुदेव भगवानलाई प्रणाम गर्दछु। अनि योगीन्द्र शुकदेवजीलाई प्रणाम गर्दछु, जुन शुकदेवजीले संसार रूपी सर्पले डसेको राजा परीक्षितलाई मुक्त गर्नुभयो। यहाँ संसार रूपी सर्पले डसेका परीक्षितहरू त हजुर हामी पनि छौँ। हामीमा त्यो भाव यदि नहुन्जेल थाहा पाउँदैनौँ। राजा परीक्षितलाई सापले डस्यो भन्नुको मतलब मृत्युरूपी सर्पले, संसार रूपी सर्पले डसिरहेको छ हामीलाई पनि। त्यसैले विषय भोग मिठो लाग्छ, भगवत भक्ति मिठो लाग्दैन। सर्पको विष परिसकेपछि तितोलाई नमिठो मिठो र मिठोलाई नमिठो मान्ने विष लागेको लक्षण देखिन्छ। हाम्रो त्यही लक्षणकै कारणले गर्दा संसारका विषयहरू मिठो, भगवानको भक्ति चाहिँ अलि त्यति स्वादिलो नलाग्ने हुँदो रहेछ। यो संसार रूपी सर्पले डसेर हामी पीडित भएका सांसारिक जीवात्माहरूको कल्याणका लागि त्यो बिख झार्ने औषधि भनेको श्रीमद्भागवत रूपी ज्ञान हो। यो ज्ञान दिने गुरुदेवलाई प्रणाम गर्दछु र अन्तिममा प्रार्थना गर्दछु। दुईटा श्लोक छन्, दुईटा श्लोकको वाचन अघि पनि भएको छ, अब पनि अन्तिममा अर्थ, अर्थ पछाडि वाचन। संसारमा जति जति जन्म लिनु परे पनि आपत्ति छैन, तर भगवान हजुरको चरणारविन्दको भक्ति नित्य निरन्तर भइरहोस्। भवे भवे यथा भक्ति भनौँ,
भवे भवे यथा भक्ति,
हात जोडेर भावका साथमा भवे भवे यथा भक्ति
भवे भवे यथा भक्ति,
पादयोस्तव जायते
पादयोस्तव जायते,
तथा कुरुष्व देवेश
तथा कुरुष्व देवेश
नाथस्त्वं नो यतः प्रभो।
नाथस्तं नो यथा प्रभो।
हजुर नै हाम्रो नाथ हुनुहुन्छ, हाम्रो मालिक हुनुहुन्छ, हाम्रो स्वामी हुनुहुन्छ, हाम्रो इष्टदेव हुनुहुन्छ, हाम्रो उद्धार गर्ने आधार हुनुहुन्छ। त्यसैले जति जति जन्म लिनु परे पनि केही छैन, हजुरका चरण कमलमा नित्य निरन्तर भक्ति बनिरहोस्। जुन हजुरको नाम सङ्कीर्तन गर्दा सम्पूर्ण पाप नष्ट हुन्छन्, जुन हजुरलाई प्रणाम गर्दा दुःखहरू समाप्त हुन्छन्, यस्ता हजुरलाई म नित्य निरन्तर प्रणाम गर्दछु। नाम संकीर्तनं यस्य भनौँ
नाम सङ्कीर्तनं यस्य
सर्वपाप प्रणाशनम
सर्वपापप्रणाशनं
प्रणामो दुःख समन
प्रणामो दुःखशमनास्
तं नमामि हरिं परम।
तं नमामि हरिं परम्।
यस्ता भगवानलाई प्रणाम छ भन्दै श्रीमद्भागवतको कथा प्रसङ्ग आज पूर्ण भएको छ। आज सातौं दिन, 7 दिनमा मोक्ष हुनुको कथा हामी सबैलाई पनि संसार रूपी सर्पले डसेको छ। 7 दिनमा एक दिन न एक दिन मृत्यु हुनु छ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार मध्ये। त्यसैले हामीले बेलैमा मृत्युबाट आफूलाई मुक्त हुने उपाय अपनाऊ, किनभने हामी मृत्युको भय तबसम्म पालिरहेका हुन्छौँ जबसम्म शरीरमा हाम्रो आत्मबुद्धि हुन्छ। शरीरमा आत्मबुद्धि नहोस्, आफ्नो स्वस्वरूपलाई हामी बुझ्न सकौँ र हाम्रो आधार परमात्माको शरणमा रहन सकौँ। र परमात्माको आधारमा हामी रह्यौँ भने हाम्रो संसारमा कहिल्यै पनि दुर्गति पनि हुँदैन र हामीलाई कहिल्यै पनि दुःख पीडाहरूले दुःख सताउन सक्दैनन्। यो भाव सँगसँगै यहाँ यो श्रीमद्भागवत कथा वाचन गर्ने सुअवसर मिल्यो। हजुरहरूले पनि श्रद्धापूर्वक श्रवण गर्नुभयो। श्रवण गर्ने हजुरहरू सबैको हृदय कमलमा विराजमान भगवानलाई कोटि कोटि प्रणाम छ। जति श्रद्धालु श्रोताहरू हुनुहुन्छ हजुरहरू सबैको पनि बिस्तारै चित्त शुद्ध हुँदै हुँदै भगवानको भक्ति हृदयमा प्रगाढ हुँदै हुँदै आफ्नो जीवन सफल बनोस्, स्वस्वरूपको बोध होस्, परमात्मा प्राप्ति होस् र विशेष गरी व्यावहारिक जीवनमा पनि रहँदा अन्योलमा अशान्तिमय जीवन यापन गर्न नपरोस्। एउटा जीवनको यात्रा व्यवस्थित र भगवत साधनामय, भगवत सेवामय जीवनको यात्रा बनोस्। विशेष गरी हजुरहरू सबैलाई पनि शुभेच्छा छ। र यसको आयोजना गर्नुहुने मैले त व्यक्तिगत रूपमा भन्नुपर्दा मेरो आफ्नो पनि अभिभावकको रूपमा मान्ने गर्दछु आदरणीय श्यामानन्द बुवा, जसले मलाई सानैदेखि नै स्नेह गर्नुहुन्थ्यो। मेरो हजुरबादेखिको पैतृक परम्परालाई पनि उहाँले बुझ्नुभएको थियो छ र हामीलाई बेला बेलामा त्यो आफ्नो पैतृक परम्पराको याद दिलाउनुहुन्छ। मैले पनि अभिभावककै रूपमा उहाँलाई मान्छु। उहाँले आयोजना गर्नुभयो, मैले अन्यथा नाइ भन्न सकिनँ। व्यस्तता, म अहिले दाङमा कार्यरत थिएँ, त्यस बीचमा पनि उहाँको आग्रहलाई स्वीकार गरेर आएँ। भगवानको गुणानुवाद गर्ने यो अवसर, उहाँको काखमा साथमा बसेर भगवत चरित्र, लीला चरित्र श्रवण गर्ने र गराउने यो अवसर प्राप्त भयो। अवश्य पनि आदरणीय बुवा, उहाँका पितृहरू, कुल परम्पराका पितृहरू सबैको उद्धार भएको छ, सबैको मोक्ष पदवी प्राप्त भएको छ। आज माताजी साथमा हुनुहुन्न, उहाँले पनि यो कथा सुनिरहनु भएको छ। वासना संस्कार केही शेष भए भागवत सुन्न पाए हुन्थ्यो भन्ने उहाँलाई एउटा इच्छा बाँकी रहेको भए त्यो आज पूर्ण भएको छ। अब उहाँ मुक्त हुनुभएको छ। र पितृहरूको कृपा प्राप्त भयो भने सन्ततिहरूमा पनि राम्रो एउटा सद्गुण सत्स्वभावहरू हुँदै गर्छन्। सन्ततिहरू सबैमा पनि यो भगवत भक्ति, भगवत गुणानुराग होस्। हामीले सिक्नुपर्ने, जान्नुपर्ने कुरा धेरै छन्। हामी त केवल कमाइमा, केवल खाने लाउने कुराहरूमा, मोज मस्तीमा कुदेका छौँ आज। तर अन्तिममा जब हामी केही दिन बिताउँदै गर्छौँ, बुढो हुँदै जान्छौँ, तब जीवनमा फर्केर हेर्दा मैले के कमाएँ त भनेर हेर्दै गर्दा केही क्विन्टल अन्न टोयलेटमा फ्याँक्ने बाहेक हामीले केही पनि नगरेको देखेर आफूलाई आफैले देखेर पछुताउनु पर्ने, दिगदार मान्नुपर्ने स्थिति आउँछ। त्यसैले हाम्रो यो जीवन चाहिँ व्यर्थ नजाओस्, बरु यही जीवन छँदै हामीले भगवानको भक्ति गर्न सिक्यौँ भने, केही शास्त्रका पंक्तिहरू पढ्न सिक्यौँ भने, गीताका पंक्तिहरू पढ्न सिक्यौँ भने, सुन्न थाल्यौँ सक्यौँ भने हामीले पनि पढ्न मिल्छ, सिक्न मिल्छ, सबैले सिक्न मिल्छ। अहिले त सजिलो छ, कलियुगले हामीलाई सजिलो बनाइदिएको छ। साधनामा लाग्नुहोला, व्यर्थ जीवन नफ्याँक्नुहोला, सन्ततिहरूमा पनि संस्कार दिनुहोला। आफूले जानेको, आफ्ना पिता पुर्खाले दिएको धर्म, सनातन परम्परा र संस्कृतिभित्र रहेको विज्ञान र रहस्य, यो रहस्यबाट, यो विज्ञानबाट, यो महत्त्वपूर्ण हाम्रो ज्ञान सम्पत्तिबाट हाम्रा सन्ततिहरूलाई पनि वञ्चित हुन दिनु हुँदैन। यो हजुरहरू सबैलाई पनि एउटा भाव आयो, सन्देश मैले व्यक्त गरेँ। हाम्रा यो घर, यो परिवारमा रहनुभएका सबै दाजुहरू भाउजूहरू अथवा दिदीबहिनीहरू अथवा छोरा बुहारीहरू सबै एउटा सदाचारी सत्संस्कारवान हुनुहुन्छ। सदाचार संस्कार भनेको चिज यस्तो हो कि एक दिन एकपटक सिकेर हुँदैन, निरन्तर सिक्नुपर्छ, निरन्तर साधना मार्गमा आफूलाई अग्रसर बनाइरहनुपर्छ। त्यो प्रेरणा पनि मिलोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। यो व्यासासनबाट बोल्नुपर्दा सबैको घर परिवारमा सुख शान्तिको लागि भगवानसँग प्रार्थना छ। आज मैले मेरो पिताजीलाई सम्झिरहेको छु, जुन पिताजीको गुरु परम्परा, मेरो पिताजी एक किसिमले तपस्वी, तपोमय जीवन, साधनामय जीवन थियो। तपस्वी बनेर साधनामय जीवन यापन गरेर गुरुकुलमा बसेर धेरै शिक्षार्थीहरूलाई शिक्षा दीक्षा दिनुभयो। त्यही क्रममा गुरुकुलमै बसेर पढ्ने अवसर मिल्यो मलाई पनि। आज साथमा हुनुहुन्न, तर मैले जे पढेको छु र जुन ठाउँमा पुगेको छु यो मेरो पिताजी मार्फत प्राप्त भएको ऋषि परम्पराको विचार हो, ज्ञान हो। आज माता आमा घरै हुनुहुन्छ, युट्युबबाट आमाले सुनिरहनु भएको छ। सबैको हृदयभित्र रहनुभएका भगवानलाई प्रणाम गर्दै हजुरहरू सबैको मङ्गल कामना सहित श्रीमद्भागवत कथा प्रसङ्ग पूर्ण हुन्छ। हरि ओम तत्सत। आनन्द कन्द श्री कृष्णचन्द्र भगवानको। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण। पतित पावन भगवान नामको। अब हाम्रो आदरणीय हरिभक्त उपाध्यायजी यहाँ कथावाचनको क्रममा पाठ पारायण सँगसँगै आफ्नो पनि विद्या साधनाको अभ्यास गर्दै यहाँ रहनु भएको छ। उहाँको पहिलेदेखिको परिचय, पहिलेदेखिको आत्मीयता र पहिलेदेखिको धर्मनिष्ठा, शास्त्रनिष्ठा उहाँ अत्यन्त आदरणीय वन्दनीय हुनुहुन्छ। नजिकमा गणेशको भूमिकामा रहनुभएका नाम बिर्से केदारजी, उहाँको फेरि अहिले व्यावहारिक जीवनमा जागिरी जीवन हुँदाहुँदै पनि शास्त्र पढ्ने, अहिले पनि संस्कृत पढ्ने, ग्रन्थहरूको अध्ययन गर्ने, ध्यान समाधिमा, ध्यानमा, योग साधनामा लाग्ने उहाँको अभ्यास रहेछ। पक्कै पनि उहाँका यी साधनामय जीवनहरू आगामी दिनमा अझ सफल हुँदै जानेछन्। अरू हाम्रो अनन्तजी अर्को गुरु पनि हुनुहुन्छ, उहाँहरूको यो साधना, अभ्यास, एकाग्रता, शास्त्रनिष्ठा अनि यो कथामा उहाँहरूको चाहिँ एउटा भाव, यी सबै देखेर म पनि गदगद भएको छु। हजुरहरू सबैको भाव देखेर अत्यन्तै खुसी व्यक्त गर्दै यही खुसीकै एउटा आवेग, एउटा आनन्द समुद्रमा विलीन हुँदै मैले आजका कथा प्रसङ्गहरू पूर्ण गरेँ। अब केही आफ्नो संक्षिप्त भाव प्रकट गर्दै यो कथाको पूर्ण उपसंहार हाम्रो आदरणीय हरिभक्तजीले गर्नुहुनेछ। हरि ओम तत्सत।